Hello everyone, good morning, सेवा, welcome or welcome back to my YouTube channel. म चाहिँ सुषमा राई। अहिले म चाहिँ उठिसकेको छु अनि उठ्न पनि किन नउठ्नु त होइन। अहिले चाहिँ बजिसकेको छ 8, 8:30 भइसक्यो। उठ्दाखेरि त जुरुक्क उठेँ, ज्याकेट लाएँ, कस्तो जाडो भयो। अनि बाहिर गएँ, बाहिर गएर मुख धोएँ, मुख पनि पुछेको छुइनँ, पानी पानी नै होला। अनि घरमा पोचा मारेँ अनि त्यस पछाडि तातो पानी पिउनलाई रेडी बनाइरहेको छु। यहाँ चाहिँ हनी एन्ड पानी। म चाहिँ उठेर गएपछि बेड पनि मिलाएको छुइनँ, जस्तो छ त्यस्तै छ। जुरुक्कन उठेँ अनि बाहिर गएँ। अब बेड मिलाउनु पऱ्यो, जाडो छ, के गर्नु, पानी पिउँदै बस्दै गर्नुपर्छ हो। अहिले चाहिँ यति बेसी चिसो बढिरहेको छ, 2-3 दिन भइसक्यो हो। तराईमा चाहिँ राम राम ज्याकेट लाउनुपर्छ, बस्नुपर्छ, तातो तातो खानुपर्छ है सबैजनाले। अनि यो जाडोमा चाहिँ एकदमै आफ्नो केयर गर्नुपर्छ, किनकि धेरै रोग बिरामले छुने सम्भावना हुन्छ। त्यही भएर टेक केयर एभ्री वान। म चाहिँ प्रायः जस्तो बिहानको सुरुवात चाहिँ तातो पानीबाटै गर्ने गर्छु। एभ्री डे चाहिँ म तातो पानी पिउँछु। मेरो बेड पनि यो त भद्रगोल भइरहेछ, कपाल झर्छ फेरि हो यति बेसी। मेरो चाहिँ राति सुतेको ठाउँमा पनि हल्का माया त्यो माया गाढा मुझको माया छ टाढा लगाउने। कपाल चाहिँ यति बेसी झर्छ नि मेरो। यो राति मसँगै सुत्छ होइन, मसँगै उठ्छ, तर आज चाहिँ उता लडिरहेछ मेरो साथी। हल्का माया। बस यति भयो हुन्छ। अहिले पछि पनि अब सुत्नै पर्ने हुन्छ होइन। जाडो छ दिनभरि सुत्दै बस्दै उठ्दै कि आज चाहिँ के हुन्छ, कामहरू पनि छ बाहिर जाने, गएँ भने जान्छु, गइनँ भने सुत्छु होइन। मेरो जस्तो जिन्दगी कसले पाएको छ, मैले मात्र पाएको छु। यति धेरै रमाइलो जिन्दगी त जो कोहीले पाउँदैन जस्तो लाग्छ है सधैँ, किनकि मेरो काम चाहिँ खाने, खाना पकाउने, सुत्ने, उठ्ने, सफा गर्ने होइन, आफ्नो लागि ख्याल गर्ने, बस यति हो। अब म चाहिँ हो टुप्याम पकाउन लागेको छु बिहान बिहानै रामेन। मेरो तेल पनि तातिसक्यो। अन्डा ठक्क लाएर मेरो चाउचाउ चाहिँ पाक्दैछ, किनकि म चाहिँ यो करेन्ट चाहिँ सुप खाना बनाएको, ए करेन्ट र टुप्यामलाई चाहिँ अहिले जाडो छ नि त, जाडोमा चाहिँ मलाई पिरो सुप खान मन लागेर मैले यस्तो बनाएको हो। म मलाई लगेर जानुपर्ने छ अङ्कल र म, छिटो गर है छिटो गर भनेर फोन गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ हतार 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 गर्दैछु। यस्तो पिरो बिहानै बिहानै खाएर हो मार्छ मम्मीहरूले, नखा नखा भन्नुहुन्छ। हल्का अब अलिक अनुहार त चम्काएर जानुपर्ने हुन्छ नि त होइन, चम्काएर मतलब सनस्क्रिन मोइस्चराइजरहरू लाएर।
कस्तो बास्ना पायो जस्तो लाग्यो, सकेर हो कि क्या हो। अब सनस्क्रिन लाउँछु, बाहिर घामै नलागे पनि। म चाहिँ अलिक कम्ती नै लगाउँछु जहिले पनि, धेरै चाहिँ लगाउँदिनँ। यो चाहिँ फेरि मेरो स्किन चाहिँ कस्तो जाडो महिना मात्रै नभएर गर्मी महिनामा पनि ड्राई भइबस्छ। अन्त चिल्लो जेलीवाला लगाउँछु क्या म चाहिँ। म चाहिँ फाइनली रेडी भइसकेँ, अब जानु लागेको, निस्किने म चाहिँ। उहाँहरू चाहिँ जहिले पनि हाम्रो भेट चाहिँ कहाँ हुन्छ भन्दाखेरि धरान जानुलाई चोकमा हुन्छ, किनकि उहाँहरू परबाट सिटीमा चढेर आउनुहुन्छ, ममा हिँड्नु सक्नु हुँदैन। मेरो चाहिँ यहाँबाट चोक नजिकै छ, सो म चाहिँ हिँड्दै जान्छु। ढोकामा साँचोहरू लगाइवरी अझ चाहिँ यहाँनिर अब हिँडेको म। आज बाहिरको वेदर चाहिँ घाम पनि छैन, आज होइन 3 दिन भइसक्यो, कस्तो चिसो चिसो छ। हाम्रो पिउने पानी चाहिँ क्या वाइल्ड छ यहाँनिर, 24 घन्टा धारा झरिरहन्छ। म चाहिँ अहिले वेट गरिरहेको छु, आइपुग्नु भएको छैन, कुन बेला आइपुग्नुहुन्छ भनेको त आइपुग्नु भएछ। आइपुग्नु भयो? ऊ बस आयो अहिले। अब यहाँदेखि सिटीमा जाने हामी चाहिँ हो। आछु, आज त कति जाडो छ। चस्मा लगाउनु भएको नलगाउनु अब त।
जाडो।
कति चिसो आम्मामा, हामी चाहिँ क्याम्प जाँदैछौँ। कति हो घुमाउरो।
हेर न कत्रो
कति आम्मामा टाढा रहेछ, म त माथि नै पो होला भन्ने ठाने। ममा खुसी हुँदैछ आफ्नो क्याम्पमा आउनु भएर।
महिलालाई नै।
ए हामी चाहिँ घर पनि आइपुग्यौँ हो। अब कति जाडो छु, भर्खरै धुनु भएको रहेछ यहाँ चाहिँ। अरेली करैले मलाई चसै चसै। के गर्दैछन् घरका मान्छेहरू पनि? राम राम राम, यता चाहिँ धोबी जहिले लुगा धोएर जाडोमा। के साह्रो हो भन?
कपडा धुनु परेन त आफ्नो बाहिर भएपछि।
यस्तो छ दिन राम। मम्मी चाहिँ
आइपुग्यो सिमला।
आइपुग्यौँ आइपुग्यौँ जाडोमा होइन?
आइपुग्यो जाडोमा सिम्मो।
कता हाम्रो मम्मी चाहिँ नि? ममा
मम्मी।
अब निकाले यहाँ मामाको गेटअप गर्ने कसरी कति बेला हेर्नु
पक्नु है।
माम।
हेलो किचनवाली, के पाक्यो?
माम पाक्यो नि, खाइसक्यो फेरि यहाँ पकाउँदै गरेर। सियालो त्यो त भनेर थोरै।
खाना खाइसक्नु भयो तपाईँहरूले चाहिँ?
हँ?
खाइसक्नु भएको?
खाइसक्यो भयो यहाँ अलिकति फटाफटी।
अछु।
उस्यालो जान्छ देखेले फटाफटी ढुङ्गा जस्तो।
अरेले कहिले मलाई चसै चसै।
यो छँदैछ नि।
सबै। छु। म चाहिँ चट्ट लगाएर खाना खानु लाग्यो।
हो। खाना खारो, खाना खारो, नुन कम्ती छ है, नुन लगाएर खा।
अच्छा। केमा? दालमा? अरू छ।
सिक्किमे पनि खाँदै बस्नु के हो
खानु है खाना।
पानी। 12 बज्यो है।
12 बज्यो नि अघि नै। अलि म चाहिँ नुन घटाइ खान्छु क्या। रुख भेन्डाको अचार अनि साग दाल आजको।
अच्छा, नुन कडा भइसकिरहेको छ। यो चाहिँ पहाडबाट ल्याउनु भएको दाल गाउँले। सबैजनाले खाइसक्नुभयो, म चाहिँ लास्टमा खाएको। यस्तो जाडो छ नि यति बेला त मलाई सुप मात्रै खाएको खाएकै गर्नु मन लाग्छ हौ, तातो सुपहरू। बेलुका चाहिँ थुक्पा पकाएर खानु पऱ्यो।
किन्नलाई।
दिउँसो भएसँगै मम्मीको काम सुरुवात यहाँनिर।
खालि खुवाउनु न, खालि आउनु दारा पनि त खुस्क्याउनु को।
के को दारा खुस्काउनु, काम नभएर बुन्ने मान्छेहरूलाई होइन।
अनि एक्सपर्ट भएपछि के गर्नु त भन।
म चाहिँ प्रधानमन्त्री भएर बसेको बसेकै
मान्छे बसिने मान्छे
बाउलाई नको बाउलाई अरे कर्मी त।
ठाडो भएर बसेको बसेकै ठाडो।
अनि मन्त्रीले त बुढा पाउनु
निस्किँदैन। जाडोबाट
मेरो आँखामा चाहिँ खोर्सानी बसेर यहाँ पोलेर
खानेले हो त्यस्तै हुन्छ खोर्सानी।
खाने होइन पिस्ने हुँदा चाहिँ ढुङ्गाको चारैतिरबाट छेमाले पिस्नु भएको रहेछ। मैले चाहिँ नि त्यहाँ समातेर मेरो आँखामै पस्यो।
नदी दाइको जना खालि ताना पछि पाउन तानी निनी कान्छी स्याउ तानी अनि फेरि हो म
जाडो भएर।
ल, आजको दिन चाहिँ ममा कस्तो भयो त तपाईँको?
दिने।
हजुर,
राम्रो कि नराम्रो भयो आजको दिन?
अचम्म राम्रो भयो, खुसी लाग्यो, खुसी लाग्यो। रम्मी त हेर्नु पनि पाइयो, आँखै नदेख्दै भए पनि। अनि डुल्नु पनि पाइयो, खुट्टा सापे भइगएको हिँड्नु पनि पाइयो। मेरो हात पनि दुखेर यसरी काक्रा कुक्रो भइजान्छ नि त।
धरान पुगेर आयो होइन लट्ठी बेनाई।
तनक तनक भुलमा छियोसी।
अनि त्यहाँ हिँड्नुपर्ने।
ओके, लु बाई भन्नु।
बाई बाई है हामी सबैजनाको।
आजको भिडियो मेरो यति नै, बाई बाई।